लु अब हामी चाहिँ कहाँ जान आँटेको? मनोकामना सर कहाँ जान आँटेको अरे भाइ? अँ
माइलाई चाहिँ थाहा ढोको, मलाई चाहिँ ढोकेन।
कसले हौ? ल ल ल ल।
आज त मेरो
सधैँ देखेर हौ, सधैँ देखेर।
मनोकामना खै ठुलो मम्मीको अनुहार।
मनोकामना।
हजुर।
ल हामी चाहिँ मनोकामना आइसक्यौँ। अब हामी खोलामा नुहाउन जाँदैछौँ। हाम्रो खोलाको स्थिति चाहिँ यस्तो छ, हुस्सु लागिरहेछ।
खै हामी पनि
एकदम चिसो छ।
अँ होइन भाइ,
आज चाहिँ पहाड आए जस्तो भएछ भन न।
कालो छ नि।
के भयो यस्तो?
पहाड आएको जस्तै चिसो छ क्या।
पहाड मधेसबाट होइन।
अँ ल
अनि बाई बाई काली, बाई बाई।
हामी चाहिँ खोलामा हिँड्दैछौँ। अनि त्यसपछि यहाँ यस्तो छ बाटो, यस्तो राम्रो।
यस्तो बोकेर हिँड्नुपर्छ।
अँ हामी यहाँनिर उयो पूजा गर्न आएको नि त। पूजा गर्ने ठाउँमा जाँदाखेरि होइन कहिले सजिलै जान पाइँदैन क्या, अलिकति दुःख कष्ट चाहिँ हुन्छै हुन्छ होइन के होइन?
जहिले पनि अप्ठ्यारो ठाउँमै बस्नुहुन्छ नि त।
अनि त्यही भएर हामी यहाँ चाहिँ
परीक्षा लिनुहुन्छ अरे क्या,
त्यही भएर यो दुःखै हो। राम राम राम, पानी झन् कति चिसो होला।
चेलाको परीक्षा लिनुहुन्छ अरे नि त। गुरुले अनि परीक्षा लिनुहुन्छ नि हाम्रो।
त्यही भएर अनि यस्तो छ है मौसम चाहिँ, यस्तोमा अब कसरी नुहाउनु? तर पनि हामीलाई भगवान्ले बोलाएर हामी आएको, नत्र भगवान्को ठाउँमा होइन भगवान्ले नबोलाइकन जान जुर्दैन। यो चाहिँ मैले मानेको हो पहिला। आए लडे लडे, अँ जुर्नै पर्छ, नजुरिकन केही हुँदैन। अघि मलाई आकु भनेर बोलाएको हो नि, भन त फेरि एकचोटि, आकु भन त एकचोटि।
तिम्रो खोला नाप्छ अरे कतिको छ? लु हानिदेऊ यहीँदेखि हानिदेऊ। आमामा गहिरो रहेछ नि।
वा हाम्रो चाहिँ अब यहाँ पूजा कार्यक्रम हुँदैछ।
बारिहाल न, आफ्नो आफ्नो चढाइहाल।
हाम्रो ठुलो बहिनी फेरि जाँदा जाँदा पनि यस्तै हो।
अच्छा जान्छ, यो त हुँदैन।
ल
सबै पितृहरूलाई सम्झेर चढाऊ न, मम्मीलाई मात्र किन?
ल
लु है, सूर्यलाई चढाउँ है यहाँ।
सानो भिडियो गर्दैन छोरो।
लु हान, लु जा,
यसो गर्नु, सबैजनाको भलो गर्नु। सुरुमा चाहिँ मैदेखि गर्नु।
बगाइदिन्थेँ म त। बगाउनु हुँदैन भने कसको नसुनेको त्यहाँ छेउमा राख न।
माइकल
सानो यता
लु हान न।
म बगाइदिएँ त्यसमा भने।
यो चाहिँ मम्मी र अजीलाई सम्झेर अब उयो गरिदिनु आँटेको। ए ठुलो मम्मी बगाइदिनु, कतिचोटि पानी दिनु? ओइ ओइ ओइ, राम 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 राम।
माटोमा राख न धुप।
भिडियो पो भइरहेको नि कतिचोटि केचोटि भने छोटोमा हान्छ एकचोटि। आम्मा
अनि अजीको टिका मागेको
अब 6 खेप 12 खेप दिएपछि सबै पितृ खान्छन्।
सबैजनाले बाँडेर खानु है, कसैलाई दुःख
ल
सानो पानी देऊ न अनि।
नदिनु।
म त नदिने पानी।
अनि पानी चढाउँदा के हुन्छ यत्रो उसमा?
ल
ओए सानो फोटो खिच्दैन एउटा।
यो चाहिँ हाम्रो उयो के भन्छ, के अरे यसलाई के पो भन्छ ठुलो मम्मी, के पो भन्छ? जमुनाको फेदैमा मनोकामना होइन?
अनि हेर न, मनोकामना खुट्टा जरा।
अँ
यस्तो पनि थिएन नि त पहिले।
थिएन अन्त अनि यो होइन त ठुलो मम्मी?
थिए हो, पहिले त त्यो माथि माथि निकालेको थियो नि त, अहिले त्यो राम्रो गरेर।
अनि ए ल अब हामी चाहिँ खोलामा पूजा गरेर आयौँ।
यहाँ एउटा
अब यहाँ माथि जान आँटेको, खोलामा पूजा गरिसक्यौँ, अब माथि जाने यहाँनिर, अनि त्यसपछि चाहिँ घर जाने। अनि के हो अनि बाघ बाघ देखाउँछ अनि के हो पैसा राम्रो
आइदिएको छ यिनीहरूलाई।
फाइनली हामी मनोकामना माथि मन्दिर आइपुग्यौँ, पूजा पुरा तल पूजा गरेर
पूजा गर्नु गएको।
गएको।
Big sister, big sister two,
दुईटा ब्रदरहरूले चाहिँ फेरि दुईटा ब्रदरहरूले चाहिँ पूजा गरेर आइसक्नु भयो, रिसाउनुहुन्छ मन्दिर आउँदा पनि।
हाम्रो बिग सिस्टर अनि
हिँड्नु न, फोटो खिचेर गाडीमा सर्टकट।
खोलिदिनु न, खोइ ल्याउनु। हाई भनिदेऊ न सबैजना। आलापुर है सम्बे त होइन हौ। ल
यति जल बोकेको मैले। मैले त लगेको छु।
मिठो मिठो।
अस्ति ल्याएको छु।
अँ खाइदेऊ।
10:30 भइहालेछ नि।
यहाँ पनि चक्लेट ए
के भयो ठुलो मम्मी? मेरै हो। को चाहिँ?
अँ ल।
ए अनि अब भोलि पर्सि प्रसाद सर्साद लानु परेन त पूजन दिदी?
अब हामी चाहिँ मन्दिर गएर आएर तुमलिङ जाँदैछौँ। तुमलिङ खोइ कहाँ थियो उतालु?
स्याउ खाँदै घुम्दैछौँ है हामी त।
ल ए खोइ यहाँनिर साहिल पनि यहाँनिर छ। साहिल बाबु हाई भनिदेऊ लु। हाई।
तुमलिङको पुच्छरमा घुम्दैछौँ, घर चाहिँ माथि तुमलिङको सिरानमै हो।
अब फेरि फेरि कहिले आइपुगिन्छ? हजुर तिमीलाई पनि देखाउनु फेरि बुकुट भनिदेऊ। बुकुट साहिलले कसरी खान्छ भनिदेऊ। आम्मा खान्छ नि। हामी चाहिँ घर आयौँ पूजा गरिसकेर अब खाना खान आँटेको। ल तर म यहाँ